शेर बहादुर देउवाको करोडौंको सम्पत्ति। नेपालमा 5 पटकसम्म प्रधानमन्त्री भइसकेका नेपाली कांग्रेसका पूर्व सभापति शेर बहादुर देउवाको सम्पत्ति कति छ त? उनको कमाईको स्रोत कति छ? उनले कुन कुन स्रोतबाट कमाई गर्छन्? उनको अहिलेसम्मको नेटवर्थ कति छ त? आजको विषयमा हामी यिनै विषयमा विशेष चर्चा गर्नेछौँ। देउवाले प्रधानमन्त्री कार्यालयमा बुझाएको पछिल्लो सम्पत्ति विवरणमा आफ्नो बैंकिङ खातामा 16,50,000 रुपैयाँ मात्र नगद भएको उल्लेख गरेका छन्। तर देउवासँग भने यो रकम भन्दा असाध्यै धेरै रकम छ, किनभने उनको घरमा धेरै करोडौं अरबौं पैसाहरू भेटिएका थिए। ती अरबौं करोडौं पैसाको पनि अझैसम्म पनि अनुसन्धान भएको छैन। र अब कुरा गरौँ जग्गा जमिनको। विशेष गरी आरजु राणा र जयवीर सिंहको नाममा देशभर कुल 58,786.36 वर्ग किलोमिटर करिब 115 रोपनी 8 आना 3 पैसा भएको जमिन रहेको छ। कुन कुन ठाउँमा रहेको छ भन्ने विषयमा पनि चर्चा गरौँ। डडेलधुराको देउवाको गृह जिल्लामा 56 रोपनी जग्गा छ र कञ्चनपुरमा करिब 10 बिघा जति जमिन छ। कास्कीमा छोरा जयवीर सिंहको नाममा ढिकुर पोखरीमा करिब 12 रोपनी जग्गा छ। काठमाडौँको बुढा नीलकण्ठमा करिब 166 वर्गमिटर क्षेत्रफलमा फैलिएको देउवाको ठूलो निवास बंगला बनेको छ। देउवाको घरमा सुनचाँदीको कुरा गर्दा देउवाको आधिकारिक सम्पत्ति विवरणमा सुनचाँदी परिणाम स्पष्ट खुलाएको छैन, तर उनीसँग भने ठूलो मात्रामा सुनचाँदी भएको खुलेको छ। यति नै खुलाए पनि देउवा अरबौंका मालिक छन्। हाल उनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ र छोरा जयवीरसँगको करोडौंको लागनीमा हिल्टन होटल खोलेका थिए। तर दुर्भाग्यवश 2082 भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनमा राग बन्यो। तर पनि देउवा परिवारसँग अरबौं पैसा छन्। हाल देउवा नेपाल आए पनि छोरा जयवीर र आरजु राणा देउवा भने नेपाल फर्किएका छैनन्।